गुड मर्निङ साथीहरू, नमस्कार। सेवा सेमोना झोरले टासिडेले सबैलाई शुभ बिहानी भन्न चाहन्छु। आज चाहिँ म आफ्नो घर उदयपुर बेलटार चौदण्डीगढी वार्ड नम्बर 6 आइपुगेको छु। अनि अस्ति रोपिराखेर गएको धान हिजो बेलुकी आएर पानी पटाएको थिएँ, मोटर चलाएर पानी पटेछ साथीहरू। यता चाहिँ अस्ति नै रोपेको हरियो फर्किसकेको छ। माछालाई घाँस छ यहाँ, माछालाई घाँस। यहाँ छ मेरो माछा पोखरी। अब निरन्तर पानी मिलाई मिलाइकन पटाउनु पर्नेछ साथीहरू, किनभने 7-8 दिन छोडेको ठाउँ यस्तै छ। यस्तै छ साथीहरू। घिरौँला लिएर जानुपर्नेछ। घिरौँला पानी पर्दैछ साथीहरू। केजी 10 जामुन मजाले पाउलेको छ साथीहरू, यस्तै छ। मेरो घिरौँलाको झाल यसलाई अझै थपिदिनु पर्ने भएछ। ए घिरौँला प्रशस्त घिरौँला। घिरौँला फल्या छ है साथीहरू, घिरौँला। ल यस्तै छ साथीहरू। गुड मर्निङ साथीहरू, फेरि पनि म अर्को कितामा आइपुगेको छु जहाँ एकताका खुबै चर्चा पाएको थियो यस ठाउँले। गिट्टी खनेर बेच्यो, खोला फर्कायो, खोला लगाइदियो हाम्रो गाउँतिर भनेर साथीभाइहरूले खुब चर्चा गर्नुभएको थियो। यो ठाउँ अहिले यस्तो भएको छ साथीहरू है। ल मेरो उद्देश्य, मेरो बुझाइ र मेरो लक्ष्य के थियो उहाँहरूले सायद बुझ्नुभयो, बुझ्नु भएन, या सकारात्मक कुराले उहाँहरू प्रेरित हुनुभयो या नकारात्मक कुराले प्रेरित हुनुभयो, त्यो उहाँहरूले बुझ्ने कुरा हो। तर मैले बुझेको चाहिँ सकारात्मक, अहिले यहाँ केही माटोहरू थिग्रिएको थियो, मदम खोलाले हुलेको थियो, अनि अहिले चाहिँ यत्तिको बोट बिरुवाहरू भएको छ। अनि यो काँस घारीले ड्याम्मै ढाक्यो साथीहरू। अब यो 1-2 वर्ष चाहिँ यो काँसले छोड्दैन साथीहरू, किनभने यो काँसहरू अत्याधिक रूपमा चाहिँ फैलिन्छ अनि आफै झाँगिन्छ र कालान्तरमा यो मल माटोमा परिणत हुन्छ साथीहरू। मेरो आँपको बोट बिरुवाहरू यस्तो छ। अब यिनलाई पनि मल माटोको जरुरी पर्छ र यो काँसहरू माटोमा मलमा परिणत हुन्छ साथीहरू, मेरो बुझाइ।
र यो केही समयमा यो आफै मासिन्छ। यो चाहेर पनि फेरि फैलिँदैन साथीहरू। ल यस्तै छ, सुख दुःख चल्दैछ। माइली फुपू काठमाडौँमा बित्नुभयो र उतातिर गएँ 8-10 दिन। भाइसँग अन्तिम दाह संस्कारपछि, मृत्युपछि अन्तिम दाह संस्कारपछि गर्ने क्रियाकलापहरू, गर्नुपर्ने विधिहरू गरी सिद्ध्याएर, पहिलो चरणको विधिहरू सिद्ध्याएर म घर फर्किएँ हिजो। अनि अब 45मा फेरि पनि जानुपर्ने चाहिँ हुन्छ। हेरौँ कस्तो परिस्थिति हुन्छ। माइलो फुपूलाई सम्झिएर काठमाडौँ गएको थिएँ म र मेरो माइलो भाइ अनि काकाको छोरो कान्छो काका र काकाको छोरो प्रकाश चाहिँ धरानबाट फ्लाइटबाट जानुभयो। उहाँहरूलाई त्यहाँबाट नजिक पर्छ अनि सहज पनि, अनि काका अलिक सक्नुहुन्न, त्यसैले उताबाट जानुभयो। हामी चाहिँ यताबाट बसबाट गयौँ र बेलुकी हामी 5:45 बजेतिर हामी पशुपति आर्यघाटमा विद्युतीय शवदाह गृहमा पुग्यौँ र फुपूलाई बिदाई गऱ्यौँ। अनि आफ्नो सुख दुःख थातथलोतिर फर्किएर तपाईँहरूलाई यो देखाउँदैछु साथीहरू, यस्तो भयो है। ल अब यहाँनिर धान रोप्न बाँकी छ, त्यहाँ इनार खनेको छ, धान रोप्न बाँकी छ। यस्तो छ साथीहरू है। ए पानी माथि नै आइसकेछ। ल साथीहरू यस्तै छ है। यहाँनिर अलिकति खेत छ, यहाँ अलिकति खेत छ साथीहरू। ल यस्तो छ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। ल सेउ साट्ने हजुर, यहाँ मुन्टा र घिरौँला हेर्नुहोस् है।
हजुर तुलसी भाइ हो? ए ल राखेँ। नमस्कार साथीहरू, क्षमा यशोदालाई मोरी मोरी धन्यवाद भन्न चाहन्छु। भोगाईका भकारी हातमा थमाइदिनु भएकोमा। यसलाई मिहिन तरिकाले पढेर बुझ्ने कोसिस गर्नेछु क्षमा, यति भन्न चाहेँ।
घिरौँला गट्टा आलुको तरकारी पाएको है साथीहरू। अब यहाँ अलिकति करेलाको मुन्टा छ, मुन्टा करेलाको मुन्टा। ल अचम्मको।
के छ? अम्बा पाक्यो साथीहरू, पानी नपरेकोले अलिअलि मिठो रहेछ अम्बा।
फेरि यता गर भने उता पुत पर्छ। हेलो नमस्ते।
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
पोरो लोड पोरो लोड पोरो लोड
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो मुन्टा र आलु, घिरौँला आलु गट्टा अनि भात, फिङ्गर चिपहरू अनि यो अम्बक,
फर्सी अम्बकहरू अनि आँपहरू दहीहरू।
कलकत्ता आँप, दही, पन्लिकाको दही अनि पानी। लु भनिदिनुहोस्,
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ, दिन ढल्दैछ, जिन्दगी पनि ढल्दैछ,
गल्दैछ।
गल्दैछ। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, जय होस्। पारुहाङ सुम्निमा हाम्रो रक्षा गर्नुहोस्, भलो गर्नुहोस्। अनि हामी चाहिँ सकारात्मक चिन्तन मनन गरौँ भन्ने भनाइराख्दै आजको खानेपिने खाने आज्ञा अनुमति चाहन्छौँ है त साथीहरू। अनि ल, म चाहिँ 8-10 दिनदेखि काठमाडौँ गएको थिएँ। मेरो माइली निनी खस्नुभयो, मिठो माया राईको। अब जनाइ लाउनेहरूले भन्दाखेरि चाहिँ नि गोलोकमा बास होस्, हाम्रो किराँतीहरूको चलन चल्ती अनुसार भन्दाखेरि चाहिँ सप्तुलुङमा अर्थात् तिनचुलामा बास होस् भन्दै खाना खाने आज्ञा अनुमति चाह्यौँ। आज मेरो चाहिँ यहाँ छ उसुनाको भात,
आफ्नै बारीमा फलेको अम्बक, आफ्नै बारीमा भन्दा पनि ससुराको बारीमा फलेको आँप, कलकत्ता आँप।
कलकतिया। ल, यो नसुकाएको भएर यस्तो हड्डी जस्तो नि।
कसरी?
फुलिएन क्या त्यसले पुगेन। तरकारी। सबै खानु।
हो।
त्यही कलकत्तैमा।
किन?
के भएर यस्तो चाहिँ?
अलि राम्ररी नभएको, यसलाई हावाइलो ठाउँमा शीतलमा राख्नुपर्छ, चाउरी पर्दै गएपछि।
गिलो गिलो थियो र। बट्टा।
भोक मिठो कि भर्जन मिठो साथीहरू, के लाग्छ तपाईँहरूलाई?
भोक मिठो होइन रहेछ, भर्जन मिठो रहेछ। ए भर्जन मिठो होइन रहेछ, भोक मिठो रहेछ साथीहरू है। नखाने।
यो दुईवटा खाएको। खानु परेन कि
उहाँ पनि खाएको लिएर थिएँ।
खुर्सानी हेर्नु है यहाँ। यसरी कम्ती छ त।
त्यो रातो चाहिँ मिठो हुँदो रहेछ,
त्यो पहेँलो चाहिँ नमिठो, रातो चाहिँ यसरी बोक्रेसँग अलिक, पहेँलो त बोक्रा नि।
झन्नै फुत्क्यो साथीहरू। ल साथीहरू, खानापिना खाइसकियो, यो मौसमको फल पनि खाइयो गजबले, बाउको बारीमा फलेको, बाउले रोप्नु भएको। यस्तै छ, सुख दुःख चल्दैछ साथीहरू। म फुपू खस्नु भएको थियो अस्ति, अनि उता गएको थिएँ। जे होस्, धेरै इष्टमित्रहरूसँग भेटघाट भयो। यो देशको उच्च पदस्थ फोर्सका कर्मचारी दाजुभाइहरूसँग पनि भेट भयो, भेट हुने अवसर जुर्यो। अनि हाम्रो च्यानलसँग जोडिएर हाम्रो च्यानल भोला शिव मुकबाङ हेर्नुहुने हाम्रो दर्शक श्रोताहरूसँग पनि साक्षात्कार गर्ने मौका मिल्यो। धेरै खुसी लाग्यो। हामीलाई धरानतिरबाट हाम्रो आफन्तहरूले हेर्नु हुँदो रहेछ। धरानतिरबाट अनि बेलायततिरबाट, युकेतिरबाट, अनि अमेरिकातिरबाट, अस्ट्रेलियाबाट अनि हाम्रै छरछिमेकबाट पनि धेरैले हेर्नु हुँदो रहेछ। खुसी लाग्यो। उहाँहरूले ओहो तपाईँ त त्यो फल्ना होइन भनेर भन्नुभयो। अनि अब कसै कसैले त झट्टै भन्न सक्ने क्षमता हुँदैन, फ्याट्टै भन्न अलिक लजाउने, धकाउने, डराउने हाम्रो चलन छ नि साथीहरू, होइन, भनि नहाल्ने। अनि जब मैले त्यहाँ चाहिँ नि आफ्नो कुराहरू राखेँ अनि मेरो जुन आवाज थियो त्यो आवाज सुनेर पक्कै यही मान्छे हो भनेर दुई पाँच दर्शकहरूले भन्नुभयो। ओहो, शङ्का लागेर यसो विचार गर्दै थिएँ, तपाईँले बोलेपछि ठ्याक्कै चिने, तपाईँ फल्ना होइन भनेर भन्नुभयो। खुसीको माहौल पनि बन्यो साथीहरू, दुःखद क्षणमा खुसीको माहौल पनि बन्यो। भाइ बहिनीहरू पनि खुसी भए।
भक्कानिँदै रुँदै गरेको बेलामा पनि एकछिन खुसीको माहौल छायो। जे होस्, हामीले काहीँ काहीँ कतै कतै रमाइलो गरेकै रहेछौँ, खुसी दिएकै रहेछौँ भन्ने महसुस पनि भयो साथीहरू। यस्तै हो। मेरो माइली फुपू फेरि पनि सम्झन चाहन्छु। उहाँ चाहिँ असाध्यै सकारात्मक, कहिले पनि मलाई यो दुःख भयो, त्यो दुःख भयो, मलाई यस्तो भयो, उस्तो भयो, मलाई यो गरिदेऊ, त्यो गरिदेऊ कहिले पनि भन्नु भएन। त्यस्तो व्यक्त नगर्ने मान्छे, सधैँ खुसी, जस्तो परिस्थितिमा पनि खुसी रहन सक्ने मेरो माइली फुपू मिठुमाया राईलाई सम्झन चाहेँ। बाँचुन्जेल भेटमा रमाइला कुराकानीहरू गरिएको थियो। अब यिनै यादहरूलाई सम्झना बाहेक हामीसँग माइली फुपूको बारेमा यी र यस्तै यादगार क्षणहरू मात्रै रहे अब यो संसारमा। उमेर पनि 95 वर्ष पुग्नु भएको थियो मेरो माइली फुपू। उमेरले त ठिकै हो, यति बाँच्दै पनि पर्याप्त नै हो, तर पनि दुःख लाग्दो रहेछ है साथीहरू। अनि मेरो माइली फुपूले मेरा निम्ति सधैँ यो चाहिँ भँदै हाम्रो आप्पा जस्तै छ भन्नुहुन्थ्यो। अनि आफूलाई पनि केही न केही ऊर्जा मिल्थ्यो साथीहरू, ऊर्जा, हौसला, उत्साह मिल्थ्यो साथीहरू है। त्यसैले हामीले पनि जानी नजानी कसै कसैलाई अरूलाई प्रेरणादायी कुराहरू सुनाउनुपर्छ, सिकाउनुपर्छ। प्रेरणा हुने कुराहरूमा, हौसला हुने कुराहरूमा हामीले सहयोग गर्नुपर्छ भन्ने आफूलाई पनि लागेको छ साथीहरू है। हौसला त्यसले धेरै कुरामा मद्दत मिल्दो रहेछ जिन्दगीमा, जीवनमा जिउनको निम्ति। अनि भेट भएको प्रशंसकहरूले तपाईँले खाना त असाध्यै मजाले खानुहुन्छ, जस्तो पनि कस्तो पाकेको हुन्छ तपाईँहरूको भान्सा भन्नुहुन्छ। भान्सा जस्तो पाके पनि सकारात्मक भएर ग्रहण गर्ने बानी बसाल्नु पर्दो रहेछ साथीहरू। सबैभन्दा ठुलो कुरा खाने बेलामा यसो कोट्याएर ए तेरिका के बनाएको होला, यो चिप्स राम्ररी घाममा सुकेकै रहन्छ, के बनाएको होला, कसरी खानु यस्तो भनियो भने त्यो खाना हामी त खान्छौँ नै, खाना चाहिँ, तर हाम्रो पेटमा गएर पनि त्यसले सकारात्मक काम गर्दैन भन्छ विज्ञहरूले, सुनेको कुरा है साथीहरू। अनि भोगाइमा पनि त्यस्तै त्यस्तै हो कि जस्तो लाग्छ। तपाईँ आफ्नो अगाडि आएको श्रीमती, छोरा छोरी, बुहारी जसले पस्किएर दिए पनि सकारात्मक भएर ग्रहण गरियो भने त्यसले अलिक राम्रो गर्दो रहेछ भन्ने हाम्रो भोगाइ छ, होइन त? कि कसो?
होला।
अनि म जब यिनलाई भित्र्याएर एक चरण सुखद जिन्दगी बिताइयो, त्यस पछाडि म अलिक गनगने भएँ। मैले अहिले अलिअलि सम्झिँदाखेरि म नै अलि दोषी हो भन्ने मैले ठानेको छु र म त्यो रियलाइज पनि गर्न चाहन्छु। यिनले सकि नसकी, भ्याइ नभ्याइ, पुगी नपुगी बनाएरै दिन्थिन् र पनि म यिनलाई कसरी तल पार्ने भन्ने मेरो त्यो बेलाको सोच हुन्थ्यो। अनि म अघि भने जस्तै त्यसै गर्थेँ है। अनि त्यो बेलामा त्यसो गरे बापत अहिले म यिनीसँग क्षमा चाहन्छु है। त्यो चाहिँ वंशको उन्मादको बेला एक चरण धेरैले म अरूको पनि अनुभव गर्छु, अरूको पनि निहाल्छु, कसो हो त जिन्दगी, हाम्रो मात्रै हो कि सबैको हो भन्दाखेरि 100मा 80% चाहिँ मैले भने जस्तै नै हो रहेछ साथीहरू। कसैले व्यक्त गरिन्छ डाइरेक्ट, कसैले नबोली नबोली व्यवहारले त्यस्तो गरेको देखिन्छ साथीहरू। मेरो बुझाइ त्यस्तो छ, मेरो भोगाइ त्यस्तो छ। यहाँहरूको के कस्तो छ कुन्नी, तपाईँहरू पनि त्यो 80% भित्र पर्नुहुन्छ कि पर्नुहुन्न, या त्योभन्दा माथि 20% रहेको अलि राम्रो होइन, राम्रो हुँदैन भन्ने कुरा होइन, 20%को चाहिँ अलि राम्रै देखिन्छ। अब त्यो हुनको निम्ति चाहिँ धेरै कुराले सुसज्जित होइन, तपाईँको सामाजिक चेतनाले, आर्थिक पूर्णताले, के केले धेरै कुराले चाहिँ परिपूर्ण भएको जोडीहरूको चाहिँ अलि राम्रो देखिन्छ साथीहरू। मलाई त्यस्तो लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। अनि हामीलाई सधैँभरि पर्खेर बसेर हेरिदिनु भएकोमा तपाईँहरू दर्शक श्रोताहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ हामी भोला शिवको तर्फबाट। म भोला चन्द्र राई, यिनी शिवकुमारी राई है। हाम्रो दैवले जोडी पनि कम्तीमा नाम पनि मिलेकै जुराइदिएछ। म जिन्दगीमा भौतारिँदै भौतारिँदै धेरै अन्नर ठक्करहरू खाँदै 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 काठमाडौँको व्यापार छोडेर बेलटार फतेपुरको बाटो हुँदै बेलटार आउँदाखेरि विशेष त आमाको डरले अनि अलिअलि थोरै थोरै बाउको डरले म घर नपसिकन द्वार खोलै द्वार खोला झोला बोकेर पुरानो गाउँ जहाँ मेरो काका काकी हुनुहुन्थ्यो, रेवतमणि राई र बिनादेवी राई हुनुहुन्थ्यो, भाइ तुलसी र भाइ प्रकाश अनि बहिनी शर्मिला राई, बुइपा छापगाउँ उर्नेली, अनि पुरानो नाम चाहिँ हुन्दिङ।
दिदी चाहिँ बिर्सिनु भयो, दिदी चाहिँ बिर्सिनु भयो
दिदी त्यहाँ हुनुहुन्न थियो नि त त्यतिखेर, दिदी चाहिँ हुनुहुन्न थियो, गीता राई,
त्यतिखेर। बिहा
गीताको बाबुआमा भनिन्थ्यो काका काकीलाई, तर गीता दिदी चाहिँ यता बसातिरै हुनुभएको हुनाले मैले नाम छुट्याएको। दिदी यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र चित्त दुखाउनु भयो भने चाहिँ सरी, माफ गर्नुहोला है, त्यो उसले चाहिँ मैले भनेको। अनि त्यहाँ गइसकेपछि अब के गर्ने, आमा बाउले छोड्नु भएको जग्गामा खेतीपाती गरेँ। खेतीपाती गर्दै गर्दा त अब आवश्यकता भयो यिनको, अनि खोज्दै खोज्दै गएको दोर्पा चिउरी डाँडाको साकेलाको दिन यिनको र मेरो जम्का भेट भयो। यिनलाई मैले देखेँ, यिनले चाहिँ देखिनन्, किनभने म चाहिँ यिनको खोजीमा थिएँ, यिनी चाहिँ मेरो खोजीमा थिएनन् त्यतिखेर है साथीहरू। अनि ठुलो हावा हुन्डरी आयो, भागारे भाग भयो, यिनी कता गइन्, म फुपूकोतिर गएँ, साइली फुपू मेरो दोर्पामा,
बढिया
यिनको चाहिँ बडी आमा दाजुभाइको। अनि त्यस पछाडि बेपत्ता भइयो। मैले फुपू, मेरो साइली फुपू अनि फुवाजु चाहिँ सचिव भनिन्थ्यो मणि प्रकाश राई सुँगुरामा, अनि भाइ भूपेन्द्र, दिदी उर्मिला अलि नजिक, अनि दिदी विष्णु र कुमारी दिदी, कुमारी दिदी ठुली, माइली विष्णु दिदी, साइली उर्मिला राई, अनि काइली लक्ष्मी राई अहिले दिल्पामा छिन्, कान्छी
लक्ष्मी बिमला
विमला अहिले काठमाडौँतिर बस्छिन् बहिनी। फुपू फुवाजुहरू स्वर्गीय भइसक्नुभयो। भाइ भूपेन्द्र अहिले गाउँतिर,
खोर्सानी रोप्नु भरे आमामा देखाउनु हुँदै के साँच्ची? डल्ले खोर्सानी।
ऊ खेतमा पानी लाउन आएको अरे, अनि चिप्लेर लडेर खै के के मर्काएर चाहिँ काठमाडौँ उपचार गरेर फेरि गाउँै गएर छ अरे भाइ भूपेन्द्र।
ए
अनि त्यसको 2-3 दिन पछाडि कहिले भोलिपल्ट पर्सिपल्ट साकेलाको सेउली मार्ने भोलिपल्टै त्यो बेलामा भाइको नानी साह्रो थियो, साह्रो थियो।
भोलिपल्ट
अनि दिदीहरू जानु भएन माथि चाहिँ, अनि त्यहाँ चाहिँ साकेलामा चाहिँ, अनि त्यहाँ चाहिँ गयौँ। गएर यसो हेरेको त यिनले माथि जे लुगा लगाएको थिइन् त्यही लुगा लगाएर त्यहाँ चाहिँ साकेला नाच्न आएकी रहेछन्। अनि ट्याक्कै माथिबाट अब पहाडको ठाउँ होइन, गरे गरा गरे गरा हुन्छ नि त खेतबारीहरूको, सेउली मार्ने धामीकोमा त्यहाँ मैले देखेँ।
सेउली मार्नु
अनि त्यहाँदेखि मैले ऊ फल्ना लुगा लगाउने खालको चाहिँ हो मैले देखेको भनेर भने। ए गएर यसो हेरेको, ए हाम्रो दाजुभाइको छोरी रहेछ, हुन्छ भनेर भाइले भन्यो, दिदी भाइले भन्नुभयो। अनि त्यस पछाडि म चाहिँ बिचमा पसेर ढोल बजाएर ढोल उता बजाउँदैछु, यिनलाई हेर्दैछु, ढोल उता बजाउँदैछु, यिनलाई हेर्दैछु, यिन नाच्दैछिन् मजाले। त्यो बेलामा बैंसमा होइन कन्या, कुमारी कन्या सलक्क परेकी अल्गो लाग्थ्यो।
पछि त घटेर होइन यत्रो भयो।
अनि कुराकानी अगाडि बढाइयो साथीहरू, बिहा पनि भयो। अनि त्यसै बिचमा एउटा रमाइलो कथा ऊ छ, प्रसङ्ग पनि छ साथीहरू। अनि बुवालुङको फागु थियो भोलि पर्सिपल्ट, अनि बुवालुङको फागु जाने भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ।
भोलिपल्ट पर्सिपल्ट
अनि म चाहिँ लुकेर यिनी कतिखेर आउँछिन् भनेर मैले हेर्दा हेर्दा गरेँ। यिनले चाहिँ तपाईँले हामीलाई लुकेर हेरेको मैले देखिनँ र भन्थिन्, म चाहिँ यिनलाई देख्दै देखिनँ, कतिखेर गइन् पत्तै पाइनँ साथीहरू। यो रमाइलो क्षण छ मेरो जिन्दगीको है।
नाला बनाउँदै बनाउँदै चाहिँ उँधो झरेको के हो त?
त्यो देख्नुभयो साथीहरू, यिनले पनि विचार त गरेको रहेछन् नि।
पानी पानी नयाँ मान्छे अनि के गाउँठाउँमा चिनेको देखेको भए पो अब आफ्नो दाजुहरू हो भनेर उ गर्नु।
अनि त्यो चाहिँ मूलबाट बाँसको भाटा फब्लेटा काटेर पानी ल्याउने चलन थियो क्या साथीहरू।
को हो को हो
पाइप त्यति थियो, पुगेको थिएन गाउँतिर त्यसैले।
नयाँ मान्छे अब पछि कुरा गर्नु भएर न थाहा पाएको।
अनि हतार पतार मागियो, अनि बिहा पनि भयो।
उहीँ बालुङकै फागुमा त अनि ऊ
हाम्रो बिहा असारमै भएको हो साथीहरू, 5-6 गतेतिर, 5-6 गते यिनलाई लगेको।
दिपूहरूले
अहिले जोडी चल्दैछ साथीहरू। 42 साल
7 गते हो।
7 गते हो, 7 गते भित्र आएको, यहाँबाट 5 गते लगेको क्यार। यस्तो छ हाम्रो जिन्दगीको कथा साथीहरू। अरू पनि छ बाँकी, अर्को भिडियोमा तपाईँहरूलाई सुनाउनेछौँ है। अनि त्यस पछाडि म छोरीको पनि भनौँला, ठुलछोरीको, त्यस पछाडि छोरा र बुहारी कसरी जोडी बाँधिदिएँ भन्ने पनि भनौँला। अनि कान्छी छोरीको पनि भनौँला, के के गरियो, कसो कसो भयो, अहिले के हुँदैछ भन्ने कुराहरू पनि आउने भिडियोहरूमा भन्नेछु साथीहरू है। त्यतिन्जेली हामीलाई पर्खिबस्नु होला भन्दै अहिलेलाई हाम्रो खानपिनको यो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। खलखली पसिना बगाउँदै हेर्नु त, निथ्रुक्कै भिजेकी छिन् यिनी। जहिले पनि यिनलाई पसिना अत्याधिक आउँछ साथीहरू। यो पसिना अत्याधिक आउनुको कारण अलि बढी धपेडी पनि हो।
के हो?
अनि यो पसिना यत्तिको बग्नु चाहिँ राम्रो हो कि होइन भनिदिनुहोस् है साथीहरू। अलि विज्ञ साथीहरूले पनि अनि जान्नुहुने साथीहरूले पनि भनिदिँदा हुन्छ, कमेन्ट गरिदिनु होला भन्दै मेरो खानपिनको बसाइको गन्थन मन्थनको बिट चाहिँ मैले यहीँ मारेँ। रमाइला कुराहरू अझै बाँकी छन्, हामी फेरि गरौँला। त्यतिन्जेललाई यिनले बिदा माग्नेछन्। ल
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। हामी भोला शिव सबै कुरा उहाँले नै भन्नुभयो होइन, लामो लामो भयो होला, तपाईँहरूलाई पनि दिक्क लाग्छ होला धेरै लामो भएपछि। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला है भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।